अब अहिले गइकन के हाल्न सानो भनेर नआउनु।
ठिक छ, आज आया त भइगयो त। खन्न सुरु गर्नु पर्यो। आइसेल रेस्ट दिनु पर्ला छ। रेस्ट दिएपछि प्राइसेलबाट अलिअलि फल्छ कि सधैँ त्यही बदमै बदम। हेलो गाइस, बमगोला। ल हामीहरू अहिले बदम पाइने ठाउँमा आइगएका छौँ। हाम्रो साइलाले खन्न लागेको छ, कति निकाल्छ।
बदम फलाइ यो।
ल मान्छेहरू पुरा पाखैभरि बदम।
नटिपे
चट्टभरि खेलिरहेको छ।
हो त्यो घारी लगाइदिन्छु चरन सक्छ।
घाँसेले पुरिया त भैया, जता जाऊ घाँसे घाँस आइजल।
अहिले त छ।
नजर जा परमेश्वरी, कोहीले नजर लाउला, दृष्टि लाउला, हामी खान्छौँ।
छैनलाई दिने
के यस्तो यस्तै हो त अङ्कल?
छिट्याइदिनु पर्छ। त बदमले तोपियो त जनता।
के हुन्छ है साँझ बिहान टिप्दै गरेको सक्छ रेसन 5 बजे बजे त।
ल आज पनि फेरि गुड मर्निङ एभ्रिवान। हिजो घरबाट 6 जना आएर खन्न सुरु गरेका थियौँ। त्यसपछि तलबाट दिदी, बुहारी, नाति नातिना आएर 10-11 जनाले खनेर बल्ल 4 कट्ठामा लगाएको मुङफली बदम आधा, करिब करिब आधा जति खनेर लगियो भने आज चाहिँ आधा, यति आधा बचेको छ कि जस्तो छ। ल खन्दै जाउँ, कति सकिन्छ आज।
बाप को भेज, तेरे बस की बात नहीं।
बिचबिचमा भिडियो बनाउनाले आफूले चाहिँ त्यति खन्न सकिएला जस्तो छैन। आङ दुख्या छ, हात दुख्या छन् हिजोको खनाइले। यताको मान्छेहरू कोही आएको छैनन्। हामी बजारबाट आइगएका छौँ। बिहानै घाँस काटेर एकजना मान्छे गइसक्नुभयो। पछि चाहिँ यता टन्नै हुन्छन् मान्छेहरू, अहिले चाहिँ कोही रहेनछन्। यहाँ चाहिँ यसो अर्नी पर्नी राखेर छन्। ल अब खन्न सुरु गर्ने होला। ल बिहानै आएर 1 2 3 4 5 6 जनी
यो नल्याउनु यहाँ कलो गरेर निमिटाएको
अहिले यतै चाहिन्छ कि भनेर ल्याए। साइली हिजो नआएर यहाँ सिद्धिएन, साइली आयो भए सिद्धिजान्थ्यो।
मायाले त सकिन्छ नि।
के आज सिद्धिन्छ।
आज त सकिन्छ तर हिजो हो धारापानी
हिजो कहाँ गएको थियौ त? धारापानी। कोही बेला गयो, कोही बेला आएको थियौ त?
बिहान 1 बजे गइगयो, 12 बजे पुगेको थियौँ घर।
आइगएछौ त टाइममै आउनु त,
10 बजे आउने भने यहाँ बाइक ल्याइकन पठाऊ, मलाई लिनु भन्नु पर्ला भने त 12 बजे भयो।
बाटो हुँदो त्यही बेला त।
अब अहिले गइकन के हाल्न सानो भनेर नआउनु।
ठिक छ, आज आया त भइगयो त। ल खन्न सुरु गर्नु पर्यो। हाम्रो गङ्गाले मुङफली बदम खनेको भिडियो हेरेर कमेन्ट, लाइक, सेयर, सब्सक्राइब गर्नुहोला। हाम्रो बुढीको नोकरी सुरु भइगयो। भाग्य छन् क्या, भाग्य बसी बसी नक तान्ने ज्यान त भाग्यमानी हो क्या। यति राम्रो बड्डो पाए। नोकरी पनि त्यति राम्रो, बसी बसी हात चलाउने, मुख चलाउने।
गाली गर्ने हामीलाई अब त राम्रै छन्, फेरि गाली त गर्दैन।
पोरो जति फल्या छैन अरे अहिले खासै।
छैन, पोरो जस्तो छैन, पोरो त तलै चारवटा थैला भएको थियो, तल त जान्छ।
हिजो दुईटै र आधा थैला धौधौका भए सबै जोरजाम पार्ने हो भने 3 थैला भए आउँदा नि तल दिदीहरूलाई दिएपछि त।
साह्रै तिन थैला होला। कति अरे कतै तल सिलाएको जतै झिल्यो त।
यो पानी पर्नुपर्छ फेरि सबै निस्किन्छ।
यो कालो खाएको नि देखिन
बदम पनि कालै छन् फेरि, त्यहाँ बाहिर खुइलेर क्यारकै भयो क्या। हिजो केराटले अलिअलि उ गर्थे,
केराटले अलि पियो गएको त्यो अररा बुटा झारीबाट यहाँसम्म दुई थैली ल्यायो।
टिप्ने बेला पनि ठुल्ठुला मात्रै टिप्ने, अरू फालिहाल्ने।
पोरालाई दिने नानीहरू हुँदैन, सबै छोरी ल्याइदिएका छन् छोरी। पोरा र पोरो पोरो त ल्याइदियो। पोरा र के अब के को चाहिन्छ भन्छ नि त आमै आएछ।
बदम खन्नलाई हाम्रो जेनजी युवा आउनु भएको छ। सम्झिनीले घाँस सास काटेर
समझ रहे हो? समझ रहे हो आप? समझ रहे हो ना?
बदम निकाल्न लगाइरहनु भयो।
आँखा निकाल्ने गर्नु होला पनि डर त
ए
आफूले कसलाई छोरी आनो मऱ्यो नि त त्यो काम।
एउटी जेनजी नानी पानी घाँस काट्छिन्। जेनजीकै छ त जमाना त। पहिला वाइसेल भने डराउँथे, अहिले जेनजी भने डराउँछन्। ल यता पनि माथि माथि जताततै डो डालो बोकेर सबै आउन लाग्यो फेरि। हामी अलि चनाखा पऱ्यौँ, बजारबाट छिटो आइयौँ। उता भैँसी चरिराखेका छन्। पुरा ढोरपाटन जस्तै छ त यहाँ त। यो दाङको ढोरपाटन हो। के छ बाबु, शिला खोज्ने हो कि? तिमी त टन्नै बनाएको त बदम त। खोजेर शिला भेटाऊ, शिला भेटाऊ। बोल्ने अलिक धौ लाग्यो नि। ठिक छ।
म त्यो क्या राजकुमारी कुन त लट्नटी तिनी मामा तिनी माइली हुन्छ अङ्कल
अहिले त 1 2 3 4 5 6 7 8 9 10 11 12 13 जना मसँग। यत्रो बगालले त अहिले सबेरै सिद्ध्याइहाल्छौँ।
7 बजे
7 बजे पुग्यो त्यो, 7 6:45 बजे।
आज छिटो आयो।
आज तिरपाल ल्याएर सजिलो भयो। हिजो तलबाट टाट मगाएर माटो सबै ओरेर त बोकेर त दौड्छ।
अहिले त यिनी कुरा धेर मल्ली गर्ने पोहोर फोहोर यस्ता काला हुने त अहिले त कालै काला भएको नि भोटम पनि।
लिसै लिसै लिसो माटो।
अलिअलि म आउने रे। कहाँ थियो? मैले देखिनँ।
सम्झिने यो काउले बाउले गर्छन् नि, क्या जाते हुन् पारी काउले बाउले गर्छन् त,
चरा
क्या चरा भन्छ नि।
यिनी जाइनोले थाहा पाए हुन्छ। यिनी जाइनको भएर त मेरो
ल पाल्नापट्टि सिद्ध्याएर वाल्नापट्टि आइयो। अब आज नसिद्ध्याइ नहुने हो।
के गरेर त
गाइज हो अब त दर्शकवृन्द भन्दा नि गाइज गाइज हामी बदम खन्न आएका छौँ।
गाइस
बदम त त्यस्तै हो, घाँस त रहेछ।
भैँसी बाँध्ने हो कि अङ्कल?
अब आइसेल रेस्ट दिनु पर्ला छ। रेस्ट दिएपछि प्राइसेलबाट अलिअलि फल्छ कि सधैँ त्यही बदमै बदम लगाइरहँदा बढी मलिलो भएर यस्तरी हेर्नुहोस् त, यो कालो भएर यस्तो भएको छ, यस्तरी फैलिएको छ। यस्तो फैलियो भने बदम फल्दो रहेनछ। बुढापाकाले त्यही भन्छन् के अरे, हुन पनि रहेछ। हिजोको थकाइले आज अलि चाँगर चलेका छैनन्। छिटै भोक लागेको त बगाललाई 11 बजे, हिजो 12 बजे खायौँ,
आफू त रे आज बजे कति बजेर 11 त बज्यो अरे।
11 बज्यो।
अँ काटा
आज त नुन ल्याएले त हिजो बिर्सिकन।
आसी ल्याएन नि आज। आसी ल्याएन र ठिक छ।
ल आज सोकोटी सहित तरकारी
ठिक छ आसी।
गेडागुडी मिसाएर औँठै टोकिने तरकारी बनाए जस्तो छ आज।
यो माथि रहेको र ल्यायो मैले। यो पड्को खिच्दै भयो।
साइला दारीजुङ्गा चाइनिज जस्तो ऊ जस्तो
हेलो
ल दिदिसक्यो त्यो उठो त तिमी।
जापानिज जस्तो देखिन्छ यो त, दारीजुङ्गा नफालेर।
मैले ल्याएर माथिबाट हिजो ल्याएको थिएँ।
अलिक बढी नै आयो क्या अङ्कल नि?
यता छवि नचो बासी।
आसीमा
त
यहाँ छ,
त्यति बिर्छ सब बिर्छ भएको
यहाँ खाने कि यहाँ माथि
कसलाई चाहियो?
कोहीले पानी खाएको छैन यहाँ उता पनि
ल बदम खनेर यसरी सुकाएका छौँ। माथि भैँसी चरिराखेका छन्, यता मान्छे चरिराखेका छन्।
खोर्सानी ल्याऊ। मैले अघि नै भने उता।
खुर्सानी छ?
छ त यहाँ।
त्यो त दाइले हाल्नु रहेछ।
यो त खायो भयो। ल हातमा माटो लगायो, हात नधोएर सट्ट गरेर
उठेको छ।
काम गर्दा अर्ने खानुको मजै बेग्लै क्या, घरको खानाभन्दा बाहिरको छुट्टै मिठो।
घाम लागेर
त्यही भएर त मान्छेले बाहिर पकाउँदै खाँदै गरेको छ त पिकनिकको नाउँमा। कस्तो घाम हो क्या।
खाने लौ बहिनी खाऊ क्या। लौ बहिनी लौ अरू
हेलो गाइज, बमगोला छोडेर आराम गरेर अब फेरि भिडियो बनाउन सुरु गरियो। शाखा राख्ने भागा बान्ने भने यता होला।
अरे कहना क्या चाहते हो?
सकिन्न।
खाँदैनौ गाइस। एभ्रिवान
घरले बाख्रो खै भन है झुम्के बुलेली, अरूमा आउँदा जेसुकै भन, म आउँदा नि भई भन है झुम्के बुलेली। दाङका भैँसीहरू यसरी दाउलाले बाँधेर बदम खनेको बारीमा मजाले मर मर चपाइराखेका छन् बदमका बुट्टाहरू। भैँसीको वरपर लागेर बकुल्लाहरू किरा फट्याङ्ग्रा खानलाई करिब करिब आज फाइनल गर्छन् होला बगालले। सबै बदम खन्न व्यस्त छन् दमदालीहरू। माथिको बगाल खै सिद्ध्याएर जान लैजानु भयो, यताको बगाल अर्नी खान लैजानु भयो। हामीहरू हुइँ त्यहाँ हुइँ त्यही हुइँ त्यही ट्वाक्क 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 गरेर हेर्न पर्ने।
लास्टै गाह्रो अङ्कल। माथि यो बललाई बोलाउने हो अङ्कल।
बोलान् नै।
सोल्टिनीहरूलाई।
ल यहाँनिर फर्सी फल्न फल्न लागेको रहेछ। अब बदम खनिसकेपछि अब यो फर्सी बचाइदिने हो भने पक्कै पनि, नत्र त शीतले गजब फल्थ्यो त फर्सी त।
यहाँ ठाउँले गोठ लिएर थुप्रो काट्देऊ
यहाँ छर्र गाई भैँसी आउँछन् अनि फालिदिन्छन् कि हुन्न। छर्र यहाँ फल्या थियो, यहाँ चोरले सबै खाइसक्दैछन्। यहाँ दुईटा फल्याएर छन्, ठ्याक्कै तरकारी खाने जस्ता दुईटा फर्सी। अहिलेसम्म यति खनियो बदम। गाई भैँसी भेडा बाख्राहरू टन्नै कस्तो रमाइलो हुने रहेछ यसले त अन्त।
साह्रै भयो गाह्रै भयो आज दिन सताउने।
दाङका बाख्रा त कति खतरा हुन्छ, सबै बोक्रा बाग्री, अरूका त बोक्रा बाग्री खाल्ने रहेछ नि त। बल्ल अलिअलि बदम भेटिन लागेछन्। यता अलिअलि ढुङ्गा दैला जस्तो माटो रहेछ, ट्याक्कै यो फल फल गरे बल्ल भेटिन लाग्छन्। यहाँ यता यता पनि अलिअलि झोत्तो, यता पनि झोत्तो भेटिया छन् त्यतातिर अलि फल अलि यता यता छन्। यता ढाड छ अनि ढाडमै हुन्छ कि माटोमा त हुने रहन्छ। ल हामीहरू अहिले बदम पाइने ठाउँमा आइगएका छौँ। हाम्रो साइलाले खान लागेको छ, कतिको निकाल्छ। ल ल ल ल ल ल
बदम फलाइ के हो यस ठाउँमा बदम यति धेरै
गजब फल्याएर त, यस्तै फल्या त राम्रो हुन्छ त।
यस्तै फल्यो भने त एक दुई लैजान्छ कि अङ्कल?
बदम खान चाहनुहुन्छ भने आउनुहोस्, हामी कहाँ सम्पर्क राख्नुहोस्। ल हेर्नुहोस् त कसरी लट्टै फलेका छन् बदम। यो हो दाङको दङ्गीशरण गाउँपालिका वडा नम्बर 5 बगरपुर भन्ने ठाउँमा। ल खाने भए आउनुहोस् है, फ्रीमा खान पाइन्छ, पैसा पर्दैन।
मस्त जोक मारा रे, ये हंस रे हलकट हंस।
दीपावली दीपावली अफर, दसैँ त सिद्धियो, दीपावली अफर, दीपावलीभित्रै आउनु पऱ्यो फेरि, अलिक पछि गएपछि पाइन्न, सिद्धिहाल्छन्।
हजुर।
ठारो ठारो।
अङ्कल
ल बदम त हेर्नुहोस् त कस्तो फल्याएर छन्। उता त्यति फलेका थिएनन्, यसमा चाहिँ राम्रै फलेछन्। ल हाम्रो बैरागी साइलो पुरा बदम खनेर थकाइ लागेर पुरा भुइँमा ल गजदम्मै बसेर
ह्याम बदम खन्दैछ साइलाले। ठिकै अङ्कल बदम पनि यस्तो फले हेर्नुहोस् त।
4 बजिसक्यो। अब अलिकति छ टाइम हामीसँग।
4 बजी अन्त 5 बज्न लाग्यो भन्ने भने त।
सबै थकाइले भोकले सब थला परिसकेका छन्। हिजोको खनाइ आजको खनाइ गाह्रो छ गरी खान पनि। बल्ल यहाँ आइसकेपछि अलिअलि चित्त बुझ्यो, उता त त्यसै बलै गरेर भन्ने लागेको थियो। हेलो गाइस, ल हेर्नुहोस् त पानी पर्ला पर्ला जस्तो छ, बडङ बडङ सगर गट्किराखेको छ। हाम्रो बदमबारीभरि बाख्राले खाइसक्नेले यता छुट्टै राक्षसहरूले खनिराखेका छन्।
हामी त खाने हो, डराइन चितो बदम।
आकाशले गडबड गडबड गर्ला जस्तो छ पानी।
हेर पानी उता पानी
आज गजक्क गज्जा थियौँ त हामी त।
बम उत्रो त के छैन
मान्छेहरू पुरा पाखैभरि बदम खन्ने, घाँस काट्ने, ग्वाला आएका।
के आउँदैन अहिलेको बदम के आउँदैन त होइन नि।
मार्दै पानीले।
बान्ने जति राख्नुपर्छ। थाहा साइले
अब अलिअलि गोला त हाल्दै गरौँ पानी हाल्दै।
टोलाउने माटो आँच्न झन् माटो उगर्नुपर्छ त। दुई दिन खन्दा पनि बदम नसिद्धिएपछि अझ भोलिलाई बाँकी रहेको छ। भोलि आएर कसरी खन्ने हो, गाह्रो गाह्रो भइगएको छ। आजै टाउको हो। ल भिडियो कस्तो लाग्यो, भिडियोलाई लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नुहोला। गुड मर्निङ एभ्रिवान, तपाईँहरूलाई फेरि अर्को भिडियोमा हार्दिक स्वागत छ। ल हामी आइपुगेका छौँ आज तेस्रो दिनमा बदम खन्न। आज चाहिँ जसरी भए पनि भ्याउनै पर्नेछ। गाह्रो भएको कट्याङ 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 पारेको पारी हैरान छ। ल हेर्नुहोस् त यतातिर, यो हो दङ्गीशरण गाउँपालिका वडा नम्बर 5 को देविगंज टोल, दाङ जिल्ला। ल हिजोभन्दा आज बढी धुरी देखियो, धुरी लागेर पुरै अन्धकार छ। करिब करिब 6 बज्नै लाग्यो। अब चिसो मौसम सुरु भइसकेको छ। तपाईहरूतिर कस्तो छ कमेन्ट गर्नुहोला। ल हेर्नुहोस् त, पुरै अन्धकार अन्धकार छ जताततै। चिसा पानीका थोप्लाहरू परिराखेका छन् यो ढुरीले गर्दाखेरि। अबदेखि सुरु भयो माघ फागुनसम्म यस्तै चिसो हुन्छ यहाँ, घामै लाग्दैनन् कहिलेकाहीँ त। ल तपाईहरू कुन ठाउँमा हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, जहाँ रहनुहोला स्वस्थ मस्त व्यस्त रहनुहोला। कुनै न कुनै काममा खटिरहनुहोला। आफ्नो लगन मेहनतको फल पक्कै पनि मिठो हुन्छ। अर्काको भलो चिताउनु एकदम राम्रो गुण मानिन्छ। ल सबैलाई मेरो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ। ल अब सुरु हुने भयो, पुरा शीत परेको छ। ल गाइज, बदम अलिअलि अलिअलि देखे,
सुरुवात हुँदैछ अङ्कल।
धुरी पनि हट्दैछ बिस्तारै, घाम घाम देखिन लागेका छन्। करिब करिब 7 बज्न लाग्यो। ल आज तेस्रो दिनमा प्रवेश गरिरहेका छौँ। 3 दिनसम्म दुःख कष्ट गरेर बनाएको भिडियोलाई लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। खासै भिडियो बनाउन त आउँदैन, बोल्न झन् आउँदै आउँदैन, तैपनि बिस्तारै सिकिरहेको छु। कोही पनि मान्छे पहिला पर्फेक्ट हुँदैन, बिस्तारै सिक्दै जाने हो, गर्दै जाने हो मरुन्जेलसम्म। खन्न। ल हेलो गाइज, ल हेर्नुहोस् त, हाम्रो बदम छोरी फालिया त कागले खाइसक्यो त। यिनले किरा किर्मीले खान्छन् कि बदम खान्छन्? ल कमेन्ट गर्नु होला है। बदम फुटाली फुटाली खान्छन्। यहाँ कसले त टन्नै छोरीले त बदम त यस्ता छुट्या खान त खाने भए। असोजको महिना एकदम हरियो धान पाक्न पाक्न लागेका छन्। कस्तो गजब देखिएको छ। यता सूर्यनारायण उदाउन लाग्नु भएको छ। मान्छेहरू बिस्तारै ओछ्यानबाट उठ्दैछन्। सुरुको दिन 6 जना घरबाट आएको थियौँ, यहाँ 10-11 जना भएको थियौँ। हिजो 8 जना आएको थियौँ, 12-15 जना भएको थियौँ। आज 5 जना आएछौँ। अहिलेसम्म कतिजना पुग्छौँ हेर्दै गरौँ। आइजानु भयो सम्झिनेहरू आइजानु भयो। ग्वाला ओइ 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 रातभरि कुज्या खुट्टा तान्न लाग्यो।
काम
कति कति गरा बाख्रा हुँदैन नि? 3 गरा
तिन
मुस्किल त।
पानी सामान छवटा छ। जुनका ये सामान जाछ।
घरले बाख्रो खाइ भन है झुम्के गुलेली। घरले बाख्रो खाइ हँ
त्यति फल खाले के त्यो खेत त जाऊ है खान्छ।
ओ हेत्र खेदा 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 ओ बदम खाले
त्यति फल थियो नटिबे हुन्छ।
चट्टबाट खेल्नु
हो त्यो घारी लाएर दिन्छ चरण फल्छ।
घाँसेले पुर्या त भैया जता जाऊ घाँसे घाँस आइजल आँखा घुमाल्छन्।
अहिले त छ त्यो तोरी अहिले ट्र्याक्टर लाग्यो नि आएपछि
तिमी त पत्थर थियो त अटो बनाउँथे।
मैले त त्यही सोध्दै सोधिन्छु छोरालाई ओरिदिन्छु।
आज साइलो खर्च तरकारी त पुरा सुकुटी सुकुटी छ त,
दिनभर मिठो भएको छैन।
सुकुटी मिठो हुन्न अरे।
च्याउ पनि के त नि बोरी के त नि च्याउ माख्दा पनि च्याउ त
उर्ने बुर्ने खानु नि त सँगै मिसाएर
खान्नन् च्याउ त पाँचवटा ल्याएर
असर गर्छ अरे। जङ्गली र घरायसी मिलाएर खान्नन् क्या।
मलाई त्यो बटकासित दिएन तिन बाउ छोरालाई त।
च्याउ सुकुटी
फर्को भएको थियो अलिअलि भएको थियो त्यही नचाखेर।
खाए थाहा हुन्छ। जैवस्य परमेश्वरी कोही सिंह भाँड यताउता कोही कालो नजरवाला बुढी नजरवाला तिमी नजर जा परमेश्वरी, कोहीले नजर लाउला दृष्टि लाउला हामी खान्छौँ।
साइलोलाई दिने काकी
के यस्तो यस्तै हो त अङ्कल?
छिट्याइदिनु पर्छ है।
यहाँ थाहा त
तेरो चाहिँ हुन्छ कि नै हाल्दैन
तपाईँले त नहुने भयो त।
भइजान्छ, कहिले तोर्ला कहिले मर्ला।
त्यो हरियो खुर्सानी त त्यही हाल्यो यो त नुन हालेको छु पो हाल्नु त। खुर्सानी तरकारी सुकुटी तोलिराखेको रहेछ त बट खाना
ज्यामिरो रहेछ त कसले ल्यायो
केही हुन्न ल्या त्यो पनि चोटीले हुन्छ।
ज्यामिरो चाहिँ रहेछ त नि।
यस्तो काटी यस्तो गर्ने त्यस्तो गर्ने
साइलीले कति हजारको मासु अरे?
9000
9000को सुकुटी।
सुकुटी 9000को
मासु
दसैँको लागि 9000को सुकुटी।
सानो आएछ त तेरो भाइ सुकुटी खाने हामीलाई त मस्त सुकुटी लगाइदिए मम्मी मस्त सुकुटी लाग्दैन हो यहाँ हाल्यो
लैजाने हो कि पुरा बाहिरमा
दिनै एउटा दुइटाको भुर्ताको बनाइदिनु
सुकुटी पाइन्छ पाइन्न क्या?
कहाँ पाइन्छ?
पाइन्छ त। अस्ति डाँडा खानालाई 2500 गर्दा मैले
25 होला, 3500 3500 फलाइदिएछ भन्दैन त।
सुकुटी 2500 यहाँ त लाग्दैन हुन्छ। यहाँ सक्छ के कसले खान्छ? फेरि गर्दा अलिक पानी लाग्छ। हात्तीले पानी खन्नै जस्तो लाग्यो मलाई। अस्ति पनि हिजो पनि त्यस्तो के लाग्यो आज त लाग्छ होला हेर्नु सर।
अब त सिद्धिहाल्यो त।
टिप्न 2 घन्टा लाग्ला, त्यो दिन लाग्दैन, खन्न 4 घन्टा।
यो त कहाँ यो गएर अहिले खुवाउनु हुन्छ माटो पनि थप्दै टिप्पणीले त जस्तै हेरिने सानो ठुलो मिलाउने ल्याउने हो त्यसै अथलो भोग्लो ल्यायो।
टिफिनमा अब होला कि नि।
अन्त तिनवटा चारवटा गएर चटनी अचार छुट्टो हुन्छ, रोटी छुट्टो हुन्छ।
ल अब खनी खनी थकाइ लागेर भोक लागेर अब बदम पोलेर खाने बेला भइगयो। बल्छ त आगो साइली,
बलियो हो कि होइन?
यी सग्लै झ्याम्टा हालेपछि बल्छ।
यहाँ बदाम
फलैसित झ्याम्टा
अब यतिको बाप
सबैले खनी सिद्ध्याले छन्। अलिअलि कता कता टप्प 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 छन् मान्छे। आज हामी पनि सिद्ध्याएर भइजान्छौँ।
त्यो दाउरा सिमल दाउरा
हजुर गाइज, ल हेर्नुहोस् त बदम पोल्ने तरिका हामीले यसरी पोल्छौँ, तपाईँहरूले कसरी पोल्नुहुन्छ कमेन्ट गर्नुहोस् है। भइगयो, त्यो नहाल, अहिले सुकिया ल्याउनुपर्छ त, सुकिया छैन। अब भइगयो, यतिले पाकिहाल्छ। यो मऱ्यो भने त त्यसको पानी राख्ने है। ल बदम पोली खान अब त बाबु कहाँ कहाँ गएर घर चोरेर ल्याएर पाक्या छ। पाक्या खाऊ खाऊ कालु, खाऊ खाऊ तानेर।
गोजीमा हाली हाली घर लग्ने। बाइकवालालाई पनि बोला, बोला बोला।
पोल्छ, मिठो छ, मिठो नै छ पोले। हुन्छ त बदमले टोपियो त ज्यान्ता
क्या हुन्छ है साथी? बिहानै टिप्दै गरेर रेसन पर्छ कि भनेर।
टिप्दै गए भए यही ओह्रो पनि सकिन्थेन र।
टिप्दै गएर ढिलो हुन्छ क्या।
खटेर टिप्ने त पनि ढिलो हुन्छ। ल आज 3 दिनको अथक मेहनतको फल हो यो। आज दिनभरिको 5 जनाको आज बल्ल खनी सिद्ध्याइयो। एकै दिनमा सिद्ध्याउने भने किन सिद्धिँदो, हिजो सिद्ध्याउले भने हिजो पनि सिद्धिएन। बल्ल आज 3 दिनको धौ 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 त बल्ल सिद्धियो।
गरी खान पनि त्यति गाह्रो छ। खेती किसानी गरेर नेपालमा बाँच्न झौछ। ल घाँस आएको बाइकमा
छिटो 3 वर्षको एक मात्र बेच्छ। बाख्रा पनि खाने हुन्न कि सबैले यो मात्रै दिन्छु।
केही ठेलो टुप्पै उठ्दैन त, बल्ल बेचिनन् क्या धानमा।
हो यस्तो कुटेर मार्छ कोहीले पुग्दैन।
यो पटक नपरे बेला
रुद्रा सेसन 8 9 हो त्यति हालिदिन्छ ज्याला अलिअलि। फेरि मारिनु कि
यो पटक केही भएन भनेको त्यत्रो बदम खन त्यसमा घाँस खाएको बेलामा
घर बन्छु भट्टे घर बन्नु हामीलाई यस्तै खाला टुक्टुक कि त घर बन्छ। यो यस्तो छेकीलाई त सबैले बदम दिनु के दिनु सबै नामै खोलेर क्या नि बोले बोल्छ आऊ खानु
बदम दिइन, बदम
बदम छैन भने झन्
आज पनि धौधौको 2 बोरा हुन्छ कि 3 दिनमा गरी।
यतिमा भयो नि।
यतिमा भयो यो फल्या।
आज फलिया हो त मस्तै हुँदो।
ल गाइज, बदम खनेर कति भयो के भयो हजुरहरूले देख्नुभएकै छ। अब यत्रो दुःख गरेर जम्मा यति हुन्छ, खासै उत्पादन लिन सकिएको छैन। ल भिडियो कस्तो लाग्यो? भिडियोलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नुहोला। ल है त, जहाँ हुनुहुन्छ स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्। हाम्रो छेउछाउमा, हाम्रो पहुँचमा हुनुहुन्छ भने बदम खान आउनुहोला, अगान्चे खान पाइनेछ र बोक्यासम्म जति बोक्न सक्नुहुन्छ त्यति बोकेर लग्न पाइनेछ।
ऐसे तो नहीं होता है।
ल है त, आजलाई यति नै, फेरि अर्को भिडियोमा भेट्ने बाचासहित गुड बाई, नमस्ते, झोरले जेदो।
खत्म, bye bye, tata, good bye, गया।